110 माला भन्दै थियो दिनेशले,
अलि छिटो छिटो आइदिनु होला, छिटो छिटो कुद्दै कुद्दै आइदिनु होला। यहाँ सेलाइसक्यो,
श्रमदाताको भिड हेर्नु अझै आउँदैछ,
सेलाइसक्यो है।
सकेको छैन, अझै छ।
जो टेन्टको भाइ बहिनीहरूलाई अलिकति छिटो बोलायो, अरू त आउनु हुँदैन। त्यही पनि छिटो भन्ने हाम्रो आजकै लागि तपाईँहरू आइदिनु होला।
नजिकै
मणि दाइ सक्यो भयो ल।
मान्छे आउने गरम चालु।
त्यो पछाडि बस्ने तपाईँहरू चाहिँ अगाडि गइदिनु न, मेयर साहबले अलिक खर्चिनु भएको छ। अशोकजी सबैजनालाई पछाडिपट्टि लगाउन त्यहाँ सबैजनालाई
मलाई किन लेख्नु?
तपाईँहरू अलिक पछि आउनु बहिनी,
अब आइसकेछ मान्छे।
ल सबैजना, यो सबैजनालाई हार्दिक नमस्कार छ। आज सोमबार 2081 सालको फागुन महिनाको चाहिँ 17 गते हामी श्रमदानमा आएको छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नु होला है। थोरै म सेफ्टी ब्रिफिङ दिन्छु। त्यस्तो नयाँ नौलो ठुलो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनेको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो। त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैन। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कतै हुन त छोरी मान्छे कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ।
हाम्रो मेयर साहब सेफ्टी ब्रिफिङ दिँदै हुनुहुन्छ।
मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु।
ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो। सुयुयु तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिरहरू हामीले छिचोलेर आइसक्यौँ। ध्यान दिनुहोस् है, फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबै। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि त्यहाँ जाम भयो भने यहाँ गफ गर्दै नबसिरहनु होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेर्न जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिड अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने। त्यो चिज खास त्यस्तो अप्ठ्यारो केही हुन्छ। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानु। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगाएर भने माथि पानी खान जाइन्छ, पाइप चाहिँ यहीँ लडिरहेको हुन्छ। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिने ऊ पनि हो है, ल जाउँ न त भनेर गयो, अनि त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाइन्छ होइन। फेरि एकचोटि भने ल, यो चिज चाहिँ धेरै त्यस्तो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि उता माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7 जनाले लगाएको, 4 जना चाहिँ फर्केर जाने, 3 जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यस्तो देखाएको छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदै मान्छेलाई लाग्न सक्छ। त्यसो भएको कारण ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ। तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भरे हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्छ। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ। दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिड चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारे काँडाहरू पनि छ, यसो चाहिँ कहीँ कतै यसो कोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिने के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है।
नमस्ते।
जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला।
भइरहेछ।
सबैजनाले एकचोटि घाँटी सफा गर्नु त आहा गरेर लाज लागिरहेको होला पछाडितिर त होइन, लाज लागिरहेको होला। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँछ गाउन, ल गाउन। सबैजनाको हात हेरौँ न, देश बनाउने हातहरू। हो, यो हप्तै पछि नलजाइकन हात उठाउनु होला, के लजाइरहनु?
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। लाज लाग्यो तपाईँहरूलाई गीत गाउन? देशका लागि देशको गीत गाउन लाज लाग्यो? त्यसो भने सबैले स्वरले जोडले गाउनुहोस् है, सबैले गाउनुहोस् सास सास खोलेर। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश।
Hello everyone, good morning, नमस्ते सबैजनालाई। आज चाहिँ मिति 2081 साल 11 महिना 17 गतेको यो शनिबारलाई चाहिँ हामी श्रमबार भन्ने गर्छौँ। सो यति बेला चाहिँ सबैजना श्रमदाताहरू चाहिँ अहिले कसैले आधी टोलीले उता लिएर जाँदै हुनुहुन्छ पाइप है, आधीले चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ कसैले। सबैजना यतिखेर चाहिँ अहिले चाहिँ यो पाइप चाहिँ आफ्नो आफ्नो टिमसँग, आफ्नो आफ्नो टोलीसँग चाहिँ पाइप लिएर जाने क्रममा हुनुहुन्छ। यतिखेर धेरैजना धेरै टाढा टाढाबाट आउनुभएको छ। यो शनिबार पनि समथिङ टाढैबाट आउनुभएको होला, मैले सुनेअनुसार चाहिँ टाढा टाढोबाट पनि आउनुभएको छ। यतिखेर इटरीबाट पनि उपस्थिति हुनुभएको टिमहरू छ दुई तिनवटा है। र हरेक शनिबार चाहिँ हरेक ठाउँबाट मान्छेहरू सब धेरैजना आइदिनुहुन्छ श्रमदाताहरू एउटा धरानको विकासको लागि है। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सबैजनाले पाइप हेर्दा नर्मल देखिन्छ, यसो पाइप बाँध्ने पनि सिस्टम हुन्छ। र यतिखेर हाम्रो आदरणीय वडा अध्यक्ष धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यू पनि साथमा पाइप तानेर हिँड्दै हुनुहुन्छ। ल उहाँहरूले हिँडाइ पनि सक्नुभएको छ। पाइपलाई चाहिँ यो डोरीलाई चाहिँ पाइप बाँध्दाखेरि चाहिँ एकदम मजाले बाँध्नुपर्ने हुन्छ, त्यो चाहिँ नसर्ने स्टाइलले बाँध्नुपर्ने हुन्छ।
यो टोली चाहिँ एकदम फास्ट भएर हिँडिराख्नु भएको छ है सबैजना। यतिखेर अध्यक्षजीको टोली चाहिँ एकदमै फास्ट कुदिराख्नु भएको छ, उहाँहरूले चाहिँ एकदम सरर लाँदै हुनुहुन्छ। यतिखेर चाहिँ कसैले यतिखेर बसेर खाजा खाँदै हुनुहुन्छ। यति बेला काँधमा सजिलो हुँदो रहेछ दाजु।
उकालो ठाउँमा
यतिखेर चाहिँ हाम्रो एकदमै जयन्दार दाजुहरूले चाहिँ यतिखेर काँधमा बोकेर लाँदै हुनुहुन्छ। हेलो हेलो,
अरे सिक्नुपर्छ यो बाँध्ने तरिका छ यो।
यसको तरिका रहेछ।
यतिखेर खानाको गाडी चाहिँ खाना गाडी हो, जाँदै हुनुहुन्छ यति बेला।
माथिपट्टि भेट्नु।
ए पछाडिको मान्छेलाई पनि हेर्नु, पछाडिको मान्छेलाई हेर्नु। यतिखेर चाहिँ उहाँहरूले जङ्गल जङ्गल हिँडाउँदै हुनुहुन्छ। एकदमै यो चाहिँ एकदमै एक्सपर्ट टोली हुनुहुन्छ है। एकदमै उहाँहरूले चाहिँ मजाले काँधमा बोकेर उकालो जाँदै हुनुहुन्छ। तान्नुभन्दा सजिलो चाहिँ हो है। सबैजना उहाँहरू पनि एकदमै एक्सपर्ट टोलीहरू हुनुहुँदो रहेछ। सो उहाँहरूले पनि काँधमा हाल्दै हुनुहुन्छ। अलिकति यो सिस्टमभन्दा बाहिर चाहिँ गयो होला। सो बडा पानी बोकिदिनुपर्छ, पानी बोकिदिनुपर्छ।
यो अंश लागेको पानी।
ए हो हो, यतिखेर जोसमा हाम्रो टोलीले लिएर जाँदै हुनुहुन्छ। दाइ योसँग कतिचोटि भयो तपाईँहरूको?
म त भयो तिनचोटि भयो।
तिनचोटि भयो। कहाँबाट हुनुहुन्छ?
म चाहिँ धरानबाटै हो, 16 नम्बर।
धरान कुन ठाउँ? ए 16बाट हुनुहुन्छ है। कस्तो लागिरहेछ दाइ?
एकदम राम्रो छ।
3 शनिबार भयो है गर्नुभएको? ए ठिकै रहेछ, तपाईँले पनि 3चोटि श्रमदान गरिसक्नु भएको छ। दाइ तपाईँको शुभ नाम?
मेरो ज्ञानी शाही।
ए कुन भाइ पर्नुभयो?
म चामलिङ।
ए देपाछ।
म हल्छ।
ए म छ्यापा नाम छ पऱ्यो नि दाजु। ल यतिखेर चाहिँ सबैजनाले तान्दै हुनुहुन्छ। हामी चाहिँ जङ्गलको बाटोमा छौँ है सबैजना। यतिखेर तान्ने क्रम जारी भइरहेको छ। श्रमदाताहरूको जोस भनेको चाहिँ यत्तिको हुनुपर्छ क्या। यत्तिको श्रमदान गर्ने यत्तिको जोसिलो जनता पाएपछि पक्कै पनि हाम्रो मेयर साहबले जोस दिलाउनु भएको छ।
त्यही त युवा भनेको त
राइट,
सकिन्छ।
सकिन्छ बहिनी।
गाह्रो भयो दिदी तपाईँलाई है?
हजुर ठिकै छ भाइ, गाह्रो छैन,
गाह्रो भयो? हाम्रो अध्यक्षज्यूसँग सहकार्य गर्दै हुनुहुन्छ आज, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो, उहाँ रमाइलो हुनुहुन्छ, समझदारी हुनुहुन्छ होइन, समाजसेवा गरेरै आउनुभएको, जनताले चुनेरै आउनुभएको, राम्रो छ।
हजुर, तपाईँको विचारमा के कस्तो जस्तो लाग्छ उहाँ चाहिँ?
उहाँ त पहिल्यैदेखि चिनेको हामीले होइन, सँगै श्रमदान गरेको मान्छे हो, राम्रो लाग्छ हामीलाई।
हजुर। ए तपाईँले एकदमै पहिलेदेखि चिनजान छ तपाईँहरूको जे भए पनि है।
हजुर पहिल्यैदेखि उहाँ चिनेको।
अहिले पाइप तान्दै गर्दाखेरि तपाईँ अलिक अत्याउनु भएको हो कि उहाँले?
होइन, हामी यत्तिकै काम गरिराखेरै आएको।
ए आज एकदमै बानी परिसक्नु भयो है। तपाईँको शुभ नाम?
मेरो रोजिना।
कहाँबाट हुनुहुन्छ धरान?
11 हो।
ए हस्, thank you.
अलिकति पानी खाउँला बाबु, अलिकति पानी खाऊ है, यो पानी खाँदै।
ए हुन्छ, हस् हस्, लिनुहोस्। त्यतिखेर हाम्रो अध्यक्षज्यू एकदमै हतार गर्दै हुनुहुन्छ। एकदम श्रमदाताहरू चाहिँ जोसिलो जोसिलो हुनुहुन्छ क्या। भाइको स्टेमिना फाक भएको हो अहिले नै, यति छिटो हो?
अस्ति त तेर्सो तर
हो
मेरो त्यो बानी
आयो आयो गोर्खाली गोर्खाली आयो गोर्खाली गोर्खाली आयो।
अघि मान्छेलाई पछाडिबाट ठेल्ने त हाम्रो पाइपले
ल तयार छौ? ल ल ल पेलु है पेलु
ल है ल।
लाग्यो उकालो।
पेलु है लाग्यो उकालो।
अस्ति त काउन्ट गर्दा लगेको होइन।
यति बेला चाहिँ सबैजना श्रमदाताहरू चाहिँ एकदम जोसिलोको साथ उकालो पाइप बोकेर लाँदै हुनुहुन्छ। एकदम लाइन क्रमबद्ध तरिकाले सबैजना श्रमदाताहरू चाहिँ यतिखेर पाइप लिएर गन्तव्यतिर हामी लम्किरहेका छौँ। हाम्रो अङ्कलजी पनि एकदमै पानी बोकेर भए पनि सहयोग गरिराख्नु भएको छ।
हो बाबु
ड्युटी तपाईँको त्यही है।
एकछिन बिछाउनु बिछाउ हजुर। रसी नछोड्नु भाइ, सुन्नुहुन्छ ज्वरै छुट्न।
हेलो अङ्कल नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ, एकदम एकदम रमाइलो।
कस्तो भइरहेछ? कतिौँचोटि भयो तपाईँको यो श्रमदान?
श्रमदान त अब भयो होला 8-9 चोटि, तर यो भाग टूमा चाहिँ 4औँ चोटि हो।
ए भागटुमा चाहिँ चारौँचोटि भयो है।
हजुर,
अनि तपाईँले अहिले कहाँबाट हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो उद्धव दुलाल, धरान 15 बगरकोट।
हजुर।
हामी 32-33 जना छौँ त्यहाँबाट।
ए धेरै आउनुभएको रहेछ है।
हजुर,
ए हस्, एकदम गरिराख्नु भएको छ, हस्, thank you sir.
ल ल उठा।
यति बेला चाहिँ एकदम टोलीका टोली सबैजना साथीहरू अगाडि बढिसक्नु भएको छ, श्रमदाताहरू। यतिखेर एकदमै सबैजना चाहिँ तलबाट एकदम पाइप लिएर लाइनबद्ध तरिकाले सबैजना श्रमदाताहरू यतिखेर आउँदै हुनुहुन्छ है। आफ्नो आफ्नो ग्रुपलाई टोली विभाजन गरेर भए पनि सबैजना आउँदै हुनुहुन्छ। उकालो छ, गलिन्छ, सो त्यही भएर सबैजना बसिरहनु भएको छ है। ए हस् दाजु, लिनुहोस् पानी खानुहोस्। यति बेला चाहिँ यहाँनिर गलेर सबैजना एकछिन रेस्ट गर्ने क्रम भइरहेको छ। धेरैजना यो मेबी यो फर्स्ट टाइम होला, सबैभन्दा अघि आएको ग्रुप हुनुहुन्छ होला। सबैजना श्रम टोलीहरू चाहिँ यतिखेर रेस्ट गर्ने क्रममा हुनुहुन्छ है सबैजना
लागेको हो।
अहिले।
बोकेको बिच बाटोमा साँच्ची उनीहरू माथि वासी हुन्छ नि।
त्यसरी गर्नु त धर्मै हुन्छ बाजे।
तपाईँहरूले जस्तै तान्नेलाई दिएँ भन्छु।
सबैले ल्याउँछु पानी दिनु न।
हेलो, कहाँबाट हुनुहुन्छ तपाईँ?
पानी पानी
धरान 17बाट हुनुहुन्छ। कतिौँचोटि भयो तपाईँको यो श्रमदान? आज फर्स्ट टाइम, कस्तो फिल भइरहेछ?
भाइ चाहिँ फसाउनु भएको क्या आज।
आज फर्स्टचोटि हो? तपाईँहरू चाहिँ धेरैचोटि भइसक्यो है?
मसँग दुईचोटि भयो हामी पनि।
दुईचोटि भयो।
पहिला पनि आएको क्या, पोहोर पनि आएको होइन, दुईचोटि।
ए सिजन 1मा चाहिँ आउनुभएको, कस्तो फिल भइरहेछ अहिले?
हजुर, ठिकै छ।
ठिकै लागिरहेछ है। अनि तपाईँलाई चाहिँ अहिले मेयर साहबले गर्दै गर्नुभएको कामलाई के भन्नुहुन्छ तपाईँ?
हजुर,
मेयर साहबले गर्नुभएको कामलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ओभर राम्रो हुन्छ।
एकदम राम्रो भन्नुहुन्छ है, गुड छ नि होइन? उहाँले गर्दा जे भए पनि हामीले अलिकति राहत पाइए जस्तो लाग्छ, पानी खानु पाइए जस्तो लाग्छ कि?
हजुर।
हस्, thank you तपाईँहरू सबैजनालाई। एकदमै यहाँ लेडिज चोली हुनुहुन्छ है सबैजना अहिलेको। हेलो सिस्टर, तपाईँ कहाँबाट हुनुहुन्छ?
हामी धरान 17 साउने बस्तीबाट।
ए कतिौँचोटि भयो तपाईँको?
दुईचोटि।
दुईचोटि भयो है। तपाईँले एकदमै अहिलेको यो न्यू जेनेरेसनमा है तपाईँहरू जस्तो मान्छे कमै मात्रामा श्रमदानमा आउनुहुन्छ नि त होइन, कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रै लाग्छ।
एकदम राम्रो लाग्छ है। तपाईँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब धरान चाहिँ कस्तो भइदिए कस्तो भए जस्तो हुन्छ?
अझै विकास भइरहेको छ, योभन्दा अझै विकास हुँदै जाओस्।
तपाईँको चाहिँ अब चाहिँ हाम्रो मेयरज्यूले चाहिँ तपाईँहरूको अहिलेको न्यू जेनेरेसनको लागि, यो अहिलेको युथको लागि चाहिँ के गरिदिए जस्तो हुन्थ्यो तपाईँले कुनै केही छ?
अहिले खैनी मार्दै हुनुहुन्छ। बोली नै रोक्यो त मेरो त।
किन लजाउनु भएको फर्स्ट टाइम है?
होइन, मेरो विनिता लिम्बू।
सब तपाईँको शुभ नाम?
म चाहिँ ताप्लेजुङबाट क्या, यहाँ आएको चाहिँ भर्खर 2 वर्ष मात्रै हुन्छ।
ए बिन्ता लिम्बू। ए ताप्लेजुङबाट आउनुभएको। यहाँ तपाईँको घर छ या छैन?
दिदीको।
ए दिदी कहाँ बसेर भए पनि जे भए पनि धरानको लागि चाहिँ, सुनसरीको लागि चाहिँ होइन, धरानको लागि चाहिँ विकासमा सघाउ पुर्याउँदै हुनुहुन्छ है। हस्, thank you. यति बेला चाहिँ सबैजना श्रमदाताहरू चाहिँ लम्किरहनु भएको छ है सबैजना। उहाँहरू टोलीहरू यतिखेर मा सबैजना चाहिँ आफ्नो आफ्नो टिमसँग सहकार्य गरेर केही अगाडि बढ्दै हुनुहुन्छ। यो यति धेरै उकालो छ, गाह्रो छ है, त्यो गाह्रोको बावजुद पनि यसो सबैजना चाहिँ गाह्रो नमानिकन होइन आफ्नो कामकाज सबै कुरालाई छोडेर त्यागेर यतिखेर श्रममा चाहिँ सबैजना यतिखेर उपस्थित भइराख्नु भएको छ है। सबैजनालाई श्रमदाताहरू जहाँ जहाँबाट आउनुभएको छ, जुन जुन स्थानबाट, जुन जुन ठाउँबाट आउनुभएको छ, जुन जुन निकायबाट आउनुभएको छ, सबैजनालाई thank you so much एउटा हामी धराने जनताकोबाट।
भेटेन है, अर्को भयो, अर्को भएछ हामी चाहिँ।
पोखरीको माछा लगाउँछ बिस्तारै।
बिसाउनु बिसाउनु, अगाडि उयो भइरहेको छ।
नै मात्रै बल गर्छौ त।
आहाइ ल है माया।
नगर्नु न, एकछिन बिछाउनु।
यो पाइप चाहिँ कसरी बाँधिन्छ अनि कसरी लगिन्छ, कसरी टिमवर्क गरिन्छ भन्ने कुरा चाहिँ सो उहाँले एकदमै मिलाएर लाँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा पछाडि सचेत धराने टिमहरू आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ। यो अलिक तल चाहिँ यो पुरानो हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू अनुभवी हुनुहुन्छ। सो उहाँहरू एउटा ग्रुपमा आउँदै हुनुहुन्छ।
लाखे लाखे है लाखे बाङ्गो गयो भने अहिले सिधा गर्नु।
हतार गर्नु हुँदैन, चोटपटक लाग्छ। जस्तो आएको त्यस्तै जानुपर्छ घर भन्नुभएको छ। ल भयो, ल।
बडा टलियो। ल ल है। बडा टलियो।
त्यतिखेर बुढो मान्छे पनि पिछा गर्दै हुनुहुन्छ, उहाँहरूले पनि सघाउ पुर्याउँदै हुनुहुन्छ धरानको लागि, विकासको लागि। यति धेरै जागरुक जनता देख्दा एकदमै खुसी लाग्छ है। उहाँहरूले यति धेरै गर्दै हुनुहुन्छ, यो गर्व मान्नुपर्ने कुरा हो होइन। उहाँहरूले यति धेरै आफ्नो कामकाज छोडेर भए पनि श्रमको लागि, श्रमदानको लागि टाइम दिनुभएको छ। यत्रो उकालो लानुपर्ने छ है, र पनि उहाँहरूले केही नभनिकन लिएर जाँदै हुनुहुन्छ।
तल के भयो?
टाढो छैन।
तल।